जनै हराएको बाहुन, यो जनै हो सर हराउँछ। आखिर त्यो जनै हराएको बाहुन कस्तो होला त सोचिरहेको छु म। यो एउटा आश्चर्यजनक कुरा पनि हो। सोचौँ त, आखिर जनै बिना त पूजापाठमा बसे पनि मान्छेले पूजा गर्न मिल्दैन। अब त्यो जो जनै नै हराएको छ, अब त्यो जनै हराएको बाहुन कस्तो होला त? काहीँ तपाईँ त होइन जनै हराएको बाहुन? पक्कै पनि हुन सक्छ है। एकपल्ट चेक गर्नुहोस् त जनै, ए, मेरो त रहेछ, तपाईँ आफ्नो पनि चेक गर्नुहोस् है, किनकि जनै अपरिहार्य छ। जनै भयो भएन भने तपाईँ विवाह गर्न योग्य पनि मानिँदैन। पछिल्लो समय त्यो चलेको छ। र 6वटा धागा भएको जनै भदौ 6मा आउँदैछ। जनैका 6वटा धागा हुन्छन्। अब त्यो 6वटा भएको जनै भदौ 6मा आउँदैछन्। हेर्नु त कस्तो जुरेको, जनैका 6वटा धागा सँगै भदौ 6मा जनै हराएको बाहुन सम्बन्धका धागाहरू नेपाली रजतपटमा आउँदैछ, नेपाली फिल्मी संसारमा आउँदैछ। फिल्म जनै हराएको बाहुन सम्बन्धका धागाहरू भदौ 6मा प्रदर्शनमा आउने भएको छ। निर्माण टिमले हालै फिल्मको प्रदर्शन तय गरेको हो। अहिले फिल्म पोस्ट प्रोडक्सनमा रहेको छ। हिमाल नेउपानेले निर्देशन गरेको यो फिल्मलाई काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेमा छायाङ्कन गरिएको हो। गाउँदेखि सहर आएका एक व्यक्तिले भोग्नु परेका कथामाथि यो फिल्म बनेको निर्माण टिमले जनाएको छ। यो फिल्ममा अभिनेता विजय बराल, अभिनेत्री केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, सुशाङ्क मैनाली लगायतको अभिनय रहेको छ। फिल्मको कथा, पटकथा र संवाद भानुभक्त ढकालले लेखेका हुन्। फिल्मको शीर्षक नै दर्शकलाई सोच्न बाध्य पार्ने खालको छ, जनै हराएको बाहुन। जनै केवल धार्मिक वस्तु नभएर ब्राह्मण जातिको पहिचानको प्रतीक पनि हो। त्यसैले जनै हराउनु भनेको केवल वस्तुको हराइ होइन, बरु एउटा पहिचानको सङ्कट हो। फिल्मको पात्र एउटा यस्तो व्यक्तिको कथा हो जो गाउँबाट सहर आइपुग्छ। नयाँ परिवेश, नयाँ मूल्य र पुराना संस्कारबीच उसले आफैलाई कसरी चिन्ने प्रयास गर्छ भन्ने फिल्मको मूल प्रश्न हो। फिल्म काठमाडौँ उपत्यकाका चारवटा स्थान काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेमा छायाङ्कन गरिएको। यी स्थानहरू सहर र अर्ध सहरी जीवनशैलीको प्रतिनिधित्व गर्छन्। गाउँमा हुर्केका मात्र सहरमा आइपुगेपछि आफ्नो पुरानो संस्कार र नयाँ परिवेश बीचको द्वन्द्वमा फस्छ। उसले बोकेको बाहुन पहिचान सहरमा प्रासङ्गिक रहन्छ कि रहँदैन भन्ने दुविधा पनि कथाको मूल सङ्घर्ष बनेको छ। फिल्मले सम्बन्धका धागाहरूलाई विषयको रूपमा उठाएको छ। यो केवल पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध वा सामाजिक सम्बन्ध मात्र होइन, आफूसँगको सम्बन्ध, आफैप्रतिको दृष्टिकोण पनि हो। जब मानिस आफ्नो पहिचान गुमाउँछ, ऊ आत्मसन्देहमा जान्छ। यही अवस्थालाई फिल्मले अत्यन्त संवेदनशील ढङ्गले प्रस्तुत गर्ने प्रयास गरेको छ। फिल्ममा नेपाली फिल्म उद्योगका चर्चित कलाकारहरूको अभिनय रहेको छ। विजय बरालको अभिनय सदैव गहिरो र यथार्थपरक हुन्छ। यो फिल्ममा उनी मुख्य भूमिकामा छन् र कथाको भार धेरै हदसम्म उनैको काँधमा रहेको देखिन्छ। केकी अधिकारी एकजना समर्पित कलाकारको रूपमा परिचित यस फिल्ममा भावना गहिराई र भएका दृश्यहरूमा देखिनेछिन्। त्यसैगरी मिरुना मगर, गौरव पहाडी र सुशाङ्क मैनाली जस्ता प्रतिभाशाली कलाकारहरूले फिल्मलाई अझ सशक्त बनाएका छन्।